धर्म दिन्छौँ। अब जुन वचन हुन गइरहेको छ, अवश्य नै तपाईँहरू साथमा म अपेक्षालाई एउटा माध्यम बनाउनुहोस्। प्रभु तिमोथीले एउटा प्रस्ताव गरेर दिनु जो छ तपाईँको सन्मुखमा, मण्डलीको सन्मुखमा, अन्य युवतीको सन्मुखमा पनि अवश्य नै अब आफ्नो छोरा बालक उभिनेवाला छ। तपाईँले यसलाई साथीभाइ तपाईँ बनाउनुहोस्, यो चाहन्छौँ। तपाईँको उपस्थिति माग गर्दै तपाईँको हाजिरीमा सबै कार्य गर्ने निम्ति तपाईँ साथीहरू काम यही प्रार्थना ख्रीष्ट सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
अब प्रस्ताव गर्ने जुन कुरा जो छ, कसले प्रस्ताव गरिन्छ त भन्दाखेरि जसले गल्ती गर्छ, गल्ती गर्नेहरू न्याय आसनमा उभिनुपर्छ। यो न्याय आसन हो। यो जो पुलपिट जो छ, यो न्याय आसनको अगाडि खडा हुनुपर्ने जुन कुरो छ, यसलाई जवान भाइ बहिनी छोराछोरीहरूले याद गर्ने कुरा जो छ, सकेसम्म अगाडि उभिनु नपरोस्, होइन? तपाईँलाई अब दाइले यस्तो गर्यो, दिदीले यस्तो गर्यो, भाइले यस्तो गर्यो, बहिनीले यस्तो गर्यो भनेर त्यसको नकल गर्नु होइन। अब तपाईँहरूले पनि एउटा जुन जीवन जो छ, यो जवानी जीवनमा तपाईँहरूले रहनुभएको छ, तपाईँहरूले पनि एउटा पवित्रतामा रहेकन, एउटा एकान्तमा अनितामा रहेकन पवित्र बिहा गर्छु भन्ने एउटा अठोटमा तपाईँ रहनुपर्ने हुन्छ। दाइले यस्तो गर्यो, दिदीले यस्तो गर्यो, म त्यही गर्छु भनेको त होइन। यहाँ अगाडि उभिनु भन्ने कुरा यो सानो कुरो होइन। अगाडि उभिनु, मन्दिरको अगाडि उभिनु भन्दाखेरि यो सानो कुरो होइन। त्यसले गर्दाखेरि तपाईँहरूमा होसियार रहनुहोस्। किन यहाँ के छ भन्दाखेरि अब हेब्रू 6 अध्यायमा आउँछ त, 6:1 पद पढ्नुहुन्छ। 6:1 पदमा, हेब्रू 6:1 पद पढ्दैछ, कसले जसले थाहा राम्रो पढ्नुहुन्छ।
यसकारण ख्रीष्टको शिक्षाको सुरुका कुराहरू।
सुरुको कुराहरू यति मात्रै, ख्रीष्टका शिक्षाको सुरुका कुराहरू। सुरुमा नै के गर्नु, होसियार हुनु पर्यो, होइन? सुरुमा नै के उपचार गर्नुपर्ने हुन्छ। सुरुमा रोग लाग्नुभन्दा अगाडि उपचारमा जानुपर्ने हुन्छ, नत्र रोगले सताउँछ, रोगले ग्रस्त गरेर जान्छ। रोग लागेपछि त्यो बाँच्न मुस्किल पर्छ। उपचार गर्दा गर्दा उपचारले शरीर सबै शरीर खाइदिन्छ। त्यसले गर्दाखेरि अब सुरुका शिक्षाहरू भन्नाले सुरुमा नै हामीले तपाईँ हामी होसियार हुनु पर्यो। जवान भाइ बहिनीहरू तपाईँ होसियार हुनुपर्छ। जति छोराछोरी छन्, नाति नातिना छन्, होइन,